केही राई लिम्बूहरू भागेर सिक्किमतिर गएका थिए। भाग्न पनि कस्ता भागे त? अब यहाँ प्रसङ्ग के आउँछ भने त्यतिखेर विजयपुरमा बुद्धिकर्ण राई भन्ने मन्त्री थिए। अहिले राई लिम्बूले पृथ्वीनारायण शाहले हामीलाई जितेको भन्छ, होइन, मुकुन्द सेनले जितेको उहिले राई लिम्बूलाई मुकुन्द सेनले जितेको।
राई लिम्बूहरू,
र चाहिँ नि विजयपुर चौदण्डीमा राजा सेन ठकुरी, मन्त्री राई लिम्बू हुने चलन थियो। अनि बुद्धिकर्ण राई विजयपुरका चाहिँ हर्ताकर्ता, उसले चाहिँ नि के गरे भन्दाखेरि राजालाई मारेर आफै हर्ताकर्ता हुन चाहे। त्यहाँ कामदत्त सेन भन्ने राजा थिए। सिक्किमे फौजलाई ल्याएर कामदत्त सेनलाई मारिदिए अनि आफै हर्ताकर्ता भए। अनि सिक्किमे सेना टिस्टा मेची तरेर आएको सेना हटेर गएन, मधेसमा कन्काई, पहाडमा तमौरसम्म कब्जा गरेर बसेको छ। सिक्किमे सेनाले आएर चाहिँ त्यहाँ कब्जा जमाएको छ, उठती पुठती गरेर खान्छ। यता बुद्धिकर्ण राई चाहिँ नि मोज मजा मस्ती गरेर हिँड्छ भन्दाखेरि त राई लिम्बू त त्यतिकै त्रसित थिए। अनि गोर्खाली सेनाले विजयपुर जितेपछि अनि बुद्धिकर्ण राईका मतियारहरू भागेर सिक्किमतिर गए। अरू बुद्धिकर्ण राईको दबदबा र सिक्किमे सेनाबाट पिल्सिएका राई लिम्बूहरू, च्यान्थाबुदेखिका राई लिम्बूहरू चाहिँ विजयपुरमा शरणमा पर्न आए।
तपाईँले बेला बेलामा भन्ने गर्नुभएको छ।
भनेपछि पर्खन चाहिँ अनि त्यहाँबाट पृथ्वीनारायण शाहले सुनु राई, कुसु राई, श्रीजङ्ग राईलाई पत्र लेखेको छ, तिमीहरू चाहिँ नि जहाँ भए पनि आफ्नो मुलुकमा फर्केर आऊ र अघिदेखिको तिमीहरूको हक अधिकार भोग गरेर बस, तिमीहरूको जीवधनको रक्षा मैले गर्नेछु। यदि मैले तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले हाम्रो राज्यको नाश गर्नेछ भन्ने पत्र धर्म भागेको छ। त्यस्ता राजाले अनि ढिकी खाल्टोमा बच्चाको टाउको राखेर ढिकीले थिचेर मार्छ भन्दाखेरि सार्वभौम सत्ता चाहिँ
आफ्नो हातमा लिए,
अरू सबै आफ्नो सनातन कुलधर्म, आफ्नो कुलधर्ममा रहनु भनेको छ।
तपाईँले पनि जोड्नुभयो जस्तो अब राईलाई लेखेको पत्रमा, लिम्बूलाई लेखेको पत्रमा जहाँ जहाँ छ त्यहाँ चाहिँ तिमीले आफ्नो कुल धर्म चाहिँ निर्वाह गरेर चाहिँ त्यहाँ बस्नु भनेको मतलब त
कुल धर्म मात्रै होइन कि आफ्नो अघिदेखि त्यहाँ त किपट प्रथा थियो, जग्गा जमिनको भोग अधिकार थियो, त्यो भोग अधिकार पहिलेदेखि जे छ त्यो भोग गरेर बस अधिकार नारायण शाहको एउटा पत्र पाइएको छ।
भनेपछि जस्तो एउटा
सकल त राई लिम्बूसँगै होला, त्यो सकल त अहिले छ कि छैन, हुनुपर्छ, भए पनि अहिले त कसले देखाउँछ र, किन हाम्रो राज्य चाहियो, पृथ्वीनारायण शाहले हामीले अत्याचार गरेको भन्ने छ। तर त्यसको नक्कल चाहिँ राष्ट्रिय अभिलेखालयमा पाइएको छ। त्यो त नक्कल हो, पछि बनाएको भन्न पनि सक्छ। अहिलेको मान्छेले के भन्छ के भन्छ। त्यसमा चाहिँ नि